तपाईँहरूलाई म देखाउने छु सबै। अब म चाहिँ यो साइडमा जाँदैछु, टक्कसँगले हिँड्दै एक्लै छु। मलाई क्यामेरा खिच्न ओर्न अलिक गाह्रो भइरहेछ, तर केही छैन, दुःख गर्छु। दुःख गरे अनुसारको फल मिठो पाइन्छ भन्छन्, त्यसैको प्रतीक्षा गर्नेछु। त्यसको लागि चाहिँ हजुरहरूले मलाई सपोर्ट गरिदिनुपर्छ है, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुपर्छ र पुरा भिडियो हेरिदिनुपर्छ है। ल हजुरहरू, म चाहिँ यो श्रम संस्कृति पार्कमा जाँदैछु, पार्कतिर। श्रम संस्कृति पार्क। अब यहाँ पनि टिकट गर्नु पर्ने रहेछ। श्रम संस्कृति पार्क गेट प्रवेश शुल्क 20 भनेर यहाँ लेख्नु भएको छ। म यहाँ टिकट लिन जाँदैछु एकजना।
20 रुपियाँ। अनि सर्ट त नानी सकिएछ त अन्त उसले पिनले खेल्दा
होइन,
मेरो पेन यस्तो
मैले टिकट लिएँ। अब यहाँबाट म भित्र जाँदैछु। आउनुहोस्, अब भित्रको दृश्यहरू हेरौँ है। म चाहिँ अहिले अब भित्र आइसकेको छु। यहाँनिर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 5 नम्बर भनेर यहाँ बस्ने ठाउँहरू रहेछ। यहाँ बसेर फोटोहरू खिच्न मिल्ने, यो माथि फुल, अनि यहाँनिर फेरि पनि आउँदै गर्नुहोला भनेर लेख्नु भएको रहेछ यो गेटको पछाडि। यता पनि त्यस्तै फुलहरू। यहाँनिर चाहिँ यो हात जान यो हातमा चाहिँ फुल रोपेको र देखाउनु भएको छ। यहाँ यो सिलाम साल्पा कि के भन्छ यसलाई, र च्याब्रुङ जो चाहिँ लिम्बू संस्कृतिमा यो चाहिने बजाइने एउटा च्याब्रुङ हो। यसको नाम च्याब्रुङ भन्छ। यो लिम्बू जातिमा प्रयोग हुन्छ। यो प्रायः जसो यो बिहेमा यो बजाइन्छ। यो चाहिँ च्याब्रुङ। यो चाहिँ यस्तो हुन्छ। अब यो चाहिँ यसरी अब भिरिन्छ, यसरी भिरेर चाहिँ यस्तो गर्दै बजाइन्छ। यो चाहिँ लिम्बू जातिहरूको प्राय बिहेमा बजाइन्छ। लिम्बू जातिमा नभई नहुने एउटा यो च्याब्रुङ हो यो। अब यो चाहिँ तपाईँको हलो जुवा पहाडमा तराईमा यो बोकिने यो हलो जुवा जसले बारी जोत्ने काम गर्छ। यति राम्ररी बनाउनु भएको छ है। यो हलो, यो हरिस, यो हलो, यो अनाउ, यो फाली हुन्छ होइन। यो जुवा, यो सोइला, यहाँ हलनोड बोक्नु भएको छ, यसलाई हलनोड भन्छ। यसलाई यो डोरी छ नि, यो डोरीलाई चाहिँ जोतारो भनिन्छ। जोतारो जुन दुईटा गोरुको यहाँनिर र यहाँनिर काँधमा लाएर बाँधिन्छ। त्यस पछाडि यो हल्लोड चाहिँ यो हरिसको यहाँनिर अड्काएर जोतिन्छ, जोत्ने काम गर्छ। यो पुर्खाको इतिहास ढाकर भनेर लेख्नु भएको यहाँ गर्नुभएको छ। यो चाहिँ साँच्चीकै पुर्खाको इतिहास नै हो। अहिलेको जेनेरेसन, अहिलेको बच्चा बच्चीलाई यो कथा जस्तो हुन्छ, तर यो वास्तविक हो। अहिलेको बुढापाकाहरूलाई अहिले पनि भन्ने गर्नुहुन्छ कि धरानबाट नुन बोकेको हामीले, धरानबाट चामल बोकेको हामीले नभन्दै होला पनि, मलाई पनि हो जस्तै लाग्छ र हो नै। किनभने पहिले गाडी घोडाहरू थिएनन्, मान्छे 3 दिन 4 दिन 5 दिनदेखि तेह्रथुम धनकुटा ताप्लेजुङ सङ्घसभातिरबाट मान्छेहरू झरेर यसरी नै ढाकरमा सामानहरू बोकेर 3-4 दिन लाएर फेरि फर्केर जानुहुन्थ्यो अरे। यो एउटा साँच्चै वास्तविक पुर्खाहरूको इतिहासलाई झल्काउने यो देखाउनु भएको छ। यसरी ढाकर बोकिन्थ्यो, यसरी बाँधिन्थ्यो, यसलाई ढाकर भन्छ।
यो चाहिँ एउटा शालिग, यो बुफो ब्रिटिस आर्मी हुनुहुन्छ होला सायद, उहाँको शालिग। अनि उहाँले दिन खोज्नु भएको सन्देश चाहिँ बोट बिरुवाहरू लगाउँ, हरियाली बनाऊ, वन जङ्गलहरू फैलाउँ भनेर उहाँले सन्देश दिन खोजिरहनु भएको छ। यहाँनिर विभिन्न आकृतिका शालिगहरू बनाउनु भएको छ, जस्तो चराहरू, उल्लु, सिंह है, यो चाहिँ भेडा, बाघ, यहाँ पनि उल्लु नै रहेछ, घोडा जस्तो पनि देखिन्छ। यो चाहिँ कुखुराको भाले, यहाँ सुगा, यो चाहिँ सुगा हो। यो सँगसँगै तल बस्ने पनि छ है, बस्ने छ। यो चाहिँ रेड पान्डा सायद लाग्छ मलाई। यो बस्ने हो है, यो चाहिँ बस्ने कुर्सी, कुर्सी अगाडि टेबल पनि छ है। यो चिल होला सायद, इगल चिल। हेर्दा ठ्याक्कै उल्लु नै देखिन्छ नेपालमा, नेपालीमा भन्दा उल्लु। यो पनि इगल नै होला, चिलै होला यो। यो चाहिँ बाँदर जस्तो लाग्छ। कुखुराको भाले। यो चाहिँ सबै बस्ने कुर्सीहरू हो। अब यहाँ चाहिँ अब सम्मान स्वरूप श्रमिकको मूर्ति भनेर लेख्नु भएको छ। यो चाहिँ अब यहाँ यसरी गर्नुभएको छ, यसरी श्रम गरिन्छ, यसरी काम गरिन्छ भनेर देखाउनु भएको छ। नेपालको शान राष्ट्रिय झन्डा अङ्कित टोपी लगाएर चाहिँ गरिरहनु भएको छ। श्रम चौतारी जहाँनिर चाहिँ हरेक हातमा औजारहरू छ। म श्रमदाता भनेर पनि लेख्नु भएको छ। त्यहाँबाट माथि हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित, नेपालको शान, आफ्नो शान हो यो राष्ट्रिय झन्डा। श्रम चौतारी, श्रमदान यसरी गरिन्छ भनेर यो पाइप बोकेर देखाउनु भएको छ। यहाँ हर्कबाद भनेर लेख्नु भएको छ है। उता ढुङ्गा छ। श्रमदान चाहिँ यसरी गरिन्छ, यसरी गर्नुपर्छ भन्ने सन्देश दिन्छ यसले।
पार्ट 2 को लागि प्रतीक्षा गर्नुहोस्। यही पार्कको म पार्ट 2 लिएर आउनेछु अबको 4 दिन पछाडि। तबसम्मलाई मलाई बिदा दिनुहोस् यो भिडियोबाट, र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हौसला दिनुहोस्, माया गर्नुहोस्, साथ सपोर्ट गर्नुहोस्। कमी कमजोरीलाई मलाई कमेन्टमा बताइदिनुहोस्। कोसिस गरिरहेको छु हजुरहरूको साथ पाउनको लागि।